समादरणीय श्रोताहरू, यहाँहरूलाई नमन छ आरडिजे टिभी यानि कि ऋषि डेभलपमेन्ट जोर्नीमा। आज हामी एउटा धार्मिक अभियान, एउटा सामाजिक पुनरुत्थानको अभियानको यो योजना तर्जुमा कार्यक्रम भइरहेको अवस्थामा छौँ र आरडिजे टिभीलाई प्राप्त जानकारी अनुसार जनकल्याण प्रतिष्ठान एकल विद्यालय अभियान गण्डकी प्रदेश स्तरीय योजना बैठक सम्पन्न भएको छ। यही पुसको 5 र 6 गते पराशर आश्रम वेद व्यास गुफाको यो विशेष पवित्र स्थानमा कार्यक्रम सञ्चालन भएको थियो। कार्यक्रम सञ्चालक जनकल्याण प्रतिष्ठानका सचिव राजेन्द्र अधिकारीले गर्नुभएको थियो भने यस कार्यक्रमका प्रमुख अतिथि यसै एकल अभियानका महासचिवज्यू साथै सभापतित्व ग्रहण यस जनकल्याण प्रतिष्ठान एकल अभियान गण्डकी प्रदेशका अध्यक्ष ठाकुर बरालज्यू गायत्री पण्डितले गर्नुभएको थियो भने गण्डकी प्रदेशका विभिन्न जिल्लाबाट जनकल्याण प्रतिष्ठान एकल विद्यालय अभियानका ग्राम समितिहरू, विभिन्न समिति पदाधिकारीहरूको सहभागिता रहेको थियो। साथै यस कार्यक्रममा एकल अभियान गण्डकी प्रदेश भित्र रहेका विभिन्न स्थानका आचार्यज्यूहरू पनि सहभागी हुनुहुन्थ्यो। यसै कार्यक्रममा एकल अभियानले बाल संस्कार, संस्कार शिक्षा, सत्सङ्ग शिक्षा, जागरण शिक्षा, ग्राम विकास, वैदिक कृषि पद्धति, आरोग्य शिक्षा आदि विषयहरूमा बहस र पैरवी गर्ने कार्यक्रम अगाडि बढाइरहेको कुरा प्रष्ट हुन्छ। शिक्षक तथा आचार्यज्यूहरूलाई क्षमता अभिवृद्धिका कार्यक्रमहरू, प्राथमिक शिक्षा, जीवन मूल्य एवं संस्कार शिक्षाका गतिविधिहरू, स्वास्थ्य शिक्षाका चेतनामूलक कार्यक्रमहरू, गाउँ विकास शिक्षाका कार्यक्रम, जागरण शिक्षाका कार्यक्रम, जीआरसी ग्राम उत्थान रिसोर्स सेन्टरसँग सम्बन्धित कार्यक्रमहरू, वन यात्रा अर्थात् पिकनिक जन्ने कार्यक्रमहरू, सेवा पात्र सम्बन्धित क्रियाकलापहरू र समितिको जिम्मेवारी, कर्तव्य साथै दायित्वसँग सम्बन्धित गहन छलफलहरू भएको थियो। उक्त कार्यक्रममा यसै अभियानका सभापति ठाकुर प्रसाद बरालज्यूले यो कार्यक्रमलाई निरन्तरता दिनको लागि आफन्तको विकास हुन जरुरी छ भन्ने विषयहरू राख्नुभएको थियो। साथै माया, सद्भाव र सकारात्मक सोचले, भावनाले चलेको यो संस्था हो। यसलाई जीवन्त रहनको लागि स्वावलम्बन र आत्मनिर्भरताको विषयका क्रियाकलापहरू यसमा समावेश भएको कुरा यसका महासचिवले दर्शाउनु भएको थियो। साथै सेवा पात्र र धर्म शिक्षाको बारेमा धर्म रूपान्तरण भइरहेको अवस्थामा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा यस कार्यक्रमका राष्ट्रिय परिचालक ऋतु लामाले दर्शाउनु भएको थियो। यस्तै यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा अघिल्लो सत्रमा महानगर यस व्यास महानगरपालिका, माफ गर्नुहोला, यस व्यास नगरपालिकाका प्रमुखले तोकिएका वडाध्यक्षज्यू सहभागी हुनुहुन्थ्यो भने 48वटा जिल्लामा समितिहरू निर्माण भइसकेको कुरा पनि उक्त कार्यक्रममा अवगत गराइएको थियो। यसै सन्दर्भमा अन्तिम सत्रको कार्यक्रममा राष्ट्रिय सुकुम्बासी तथा घरबार विहीनलाई घरबार दिनुपर्छ भन्ने उद्देश्यले अगाडि बढ्नुभएका हुकुमबहादुर लामाले नेपाल बसोबास बस्ती संरक्षण समाजका उहाँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँले यस एकल अभियान कार्यक्रमलाई बागमती प्रदेशमा भएका क्रियाकलापहरूलाई सिकाइको रूपमा प्रस्तुत गर्नुभएको थियो। यस कार्यक्रम नेपालको माटो सुहाउँदो धर्म रक्षा र शिक्षाको लागि अगाडि बढिरहेको कुरा प्रष्ट पार्नुभएको थियो। एवं रीतले यस कार्यक्रमका महासचिवज्यूले आधारभूत र अनौपचारिक शिक्षाको महत्त्वलाई अङ्गीकार गर्दै 4 देखि 12 वर्षसम्मका बालबालिकालाई प्राथमिक शिक्षा प्रदान गर्ने र एकल विद्यालयको जुन सेन्टर पोइन्ट छ त्यसलाई आधार बनाएर बाबु नानीहरूलाई सहभागिता बढाउँदै लानुपर्ने र हात थाप्ने परनिर्भर हुने होइन, हामी आत्मनिर्भर हुने हो। आफ्नो आफैसँग भएको स्रोतलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि आफ्ना अभिव्यक्तिहरू उक्त योजना तर्जुमा गोष्ठीमा राख्नुभएको थियो। यस्तै सहभागीहरूले उक्त कार्यक्रमको सिकाइको सन्दर्भमा कुरा गर्दा नारी शक्तिकरणको लागि जानकी दिवस मनाउने, गङ्गा पूजन, योग दिवस, गुरु पूर्णिमा, वृक्षारोपण, राष्ट्रिय कार्यशाला कार्यकर्ता सम्मेलन, अक्षय नवमी विशेष गरेर वृक्षारोपण गर्ने आदि विषयहरूमा भएका क्रियाकलापहरू योजनामा समावेश भएकोमा हर्षोल्लास भएको कुरा व्यक्त गर्नुभएको थियो। यस्तै बहुभाषिक बहुसांस्कृतिक कार्यक्रमहरू समावेश भएको र उक्त कार्यक्रममा स्थानीय व्यक्तित्वहरूले उक्त भोजनको व्यवस्था मिलाउनु भएको थियो भने कार्यक्रम आवासको लागि स्थानीय गुठी अर्थात् वेद व्यास संरक्षण जो समिति छ उहाँहरूले निशुल्क रूपमा प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा विभिन्न गण्डकी प्रदेशका जिल्लाहरूबाट महिला, पुरुष र एकल विद्यालयका बाबु नानी गरी 70 जनाको सहभागिता रहेको थियो। उक्त कार्यक्रम 2 दिवसीय सत्रमा विभाजन गरिएको थियो भने कार्यक्रममा विभिन्न हिमाल दृष्टि पत्रिका, जनकल्याण प्रतिष्ठान एकल अभियान समितिको दायित्व, साथै हनुमान चालिसाका बुकलेटहरू र स्टेसनरी समेत सहभागीहरूलाई प्रदान गरिएको थियो। यसै सन्दर्भमा एकल विद्यालयमा बाबु नानीहरूको चौतर्फी विकास भएको, संस्कारी शिक्षाहरूमा जीवन उपयोगी सिपहरूको अनुभव अनुसरण गर्न सक्ने क्षमता अभिवृद्धि भएको, बाबु नानीहरूले हाम्रो वैदिक संस्कृति अनुसारका मन्त्रहरू उच्चारण गर्न सक्ने भएको, सरसफाइमा विशेष ध्यान दिएको, साथै पढाइमा समेत रुचि राख्दै अगाडि बढेको कुरा सहभागीहरूले प्रस्तुत गर्नुभएको थियो। RDJ TV Pokhara.
ठुलो भनिएको छ र बालबालिकाहरूका लागि ओम चाहिँ महत्त्वपूर्ण शब्द हो। ओमलाई चाहिँ त्यहाँ हामीले एकदम बुझेरै उनीहरूलाई पढाउनुपर्छ क्या। ओम भनेको छ, ओम मात्रै भनेका छन्, ओम भनेका छन्, अनि यसको अर्थ र भाव यसको
सक्नुभयो र हिजो पनि यहाँहरू दुई तिनवटा सत्रमा धेरै कुराहरू जानिसक्नु भएको छ। सबभन्दा पहिला त हिजोको सत्रमा म आउन नसकेकोमा यहाँहरूसँग क्षमा माग्दछु, किनभने काठमाडौँबाट निस्किनै हामीलाई चाहिँ नि अलिकति ढिला भयो। 11 बजे निस्क्यौँ, 4 घन्टाको समय भनेको थियो, तर 5.5-6 घन्टा लाग्यो हामीलाई आइपुग्न, बाटो अलि त्यति राम्रो नभएकोले। र त्यो हिजोको अब धेरै कुराहरू मैले मिस गरेँ, धेरै कुराहरू यहाँहरूसँग।
मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति।